आज हाम्रा यी प्यारा नानी तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। साथै हाम्रो गृहमन्त्रीज्यू, हाम्रो नेपाल सरकारका गृहमन्त्रीज्यू सुधन गुरुङज्यूलाई उपस्थितिको लागि स्वागत छ र हाम्रो सांसदज्यूहरू शहीद परिवारबाटै पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मैले स्वागत गर्न चाहेँ। र सम्पूर्ण प्रहरी प्रशासन जो जो उपस्थित हुनुभएको छ यो प्रोग्रामलाई सफल बनाइदिनको लागि उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आज हामी धेरै भाषणबाजी गर्नेवाला छैनौँ, किनभने यो हाम्रो नितान्त हाम्रा छोरा नानी बाबुहरूलाई सम्झिने दिन भएकोले हामी नितान्त उहाँहरूको भावनालाई बुझ्ने कोसिस गर्छौँ मनको अन्तरालदेखि। त्यही हाम्रो प्रोग्राम हो आजको। त्यसैले म धेरै कुराहरू गरिनँ, अरू कुराहरू हाम्रो सचिवज्यूले राख्नु नै हुनेछ। धन्यवाद।
सधैँ रहनेछौँ। यही प्रतिबद्धताका साथ म अब यो दीप प्रज्वलन कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन नेपाल सरकारका माननीय गृहमन्त्रीज्यू सुधन, यसको उद्घाटन चाहिँ हाम्रो माननीय गृहमन्त्रीले गर्नुहुनेछ। र यही बिचमा, यो दीप प्रज्वलनकै बिचमा चाहिँ म एउटा कविता वाचन, शहीद परिवारको तर्फबाट एउटा कविता वाचन गर्न गइरहेको छु, सबैले सुनिदिनु होला। मेरो कविता छ शहीद। आज असार 23 को साँझ, आज असार 23 को साँझ, आकाश मौन छ, तर हाम्रा दीपहरू बलिरहेका छन्। हावाले निभाउन खोजे पनि ती ज्योतिहरू निभ्दैन, किनकि यी तेलले होइन, शहीदहरूको सपनाले बलिरहेका छन्। किनकि यी तेलले होइन, शहीदहरूको सपनाले बलिरहेका छन्। कसैले आफ्नो आमाको काख छोडे, कसैले आफ्नो आमाको काख छोडे, कसैले बुबाको काँध, कसैले अधुरो प्रेम छोडे, कसैले रङ्गीन भविष्य, देश हाँसोस् भनेर उनीहरू आफ्नै आँसु बने। हामी बाँचौँ भनेर उनीहरू अमर बने। ए वीर शहीदहरू, तपाईँहरू ढलेर पनि हार्नु भएन। ए वीर शहीदहरू, तपाईँहरू ढलेर पनि हार्नु भएन, किनकि तपाईँहरूले रगतले जनताको चेतना जगाएको छ। आज हामी हातमा फुल होइन, आज हामी हातमा फुल होइन, आस्थाको दीप लिएर उभिएका छौँ। प्रत्येक ज्योतिले भन्छ तपाईँहरूको बलिदान कहिल्यै व्यर्थ जाने छैन। प्रत्येक ज्योतिले भन्छ तपाईँहरूको बलिदान कहिल्यै व्यर्थ जाने छैन। यो उज्यालो केवल सम्झनाको होइन, यो त प्रतिज्ञाको उज्यालो हो, यो त प्रतिज्ञाको उज्यालो हो। अन्यायसँग कहिल्यै नझुक्ने, अन्यायसँग कहिल्यै नझुक्ने, सत्यसँग कहिल्यै नटुट्ने, देशप्रतिको कहिल्यै नमर्ने शपथ हो। हे सरकार, हे सरकार सुन्नुहोस्, जनताको मौनतालाई कमजोरी नठान्नुहोस्। दीपको उज्यालो सानो देखिए पनि त्यसले अँध्यारोलाई चुनौती दिन्छ। सत्ताको शक्ति जनताको विश्वासभन्दा ठुलो हुँदैन। न्यायमा ढिलाइ हुन सक्छ, तर न्यायको माग कहिल्यै मर्दैन। हामी रिस बोकेर आएका होइनौँ, हामी जिम्मेवारी सम्झाउन आएका हौँ। हामी रिस बोकेर आएका होइनौँ, हामी जिम्मेवारी सम्झाउन आएका हौँ। हामी द्वेष लिएर आएका होइनौँ, हामी सत्यको बाटो देखाउन आएका हौँ। देश कसैको निजी सम्पत्ति होइन, देश कसैको निजी सम्पत्ति होइन। यो त शहीदहरूको रगतले सिँचिएको साझा आँगन हो। आऊ हामी एउटा दीप मात्र नबालौँ, आऊ हामी एउटा दीप मात्र नबालौँ, आफ्नो अन्तरात्मामा बालौँ, आफ्नो अन्तरात्मा पनि बालौँ, स्वार्थभन्दा माथि उठ्ने प्रण गरौँ। चेतनामा बाँचिरहेका छन्। आज हामी सबै एउटै स्वरमा भनौँ, दीप निभ्न सक्छ तर सपना निभ्दैन, शरीर ढल्न सक्छ तर विचार ढल्दैन, रगत सुक्न सक्छ तर इतिहास सुक्दैन। हे अमर शहीदहरू, तपाईँहरूको त्यागप्रति हजारौँ देशमा स्वच्छ सुशासन प्राप्त हुने छैन जबसम्म यो देशमा स्वच्छ।
त्यो दुःखद हुनेछ। भदौ 23 गते अब फेरि नआओस्। हामी नेपाल सरकारलाई अनुरोध गर्छौँ, 2082 सालको भदौ 23 र 24
धुपहरू पनि बाल्नु है सँगसँगै ल। धुपलाई पनि बाल्नु भाइ।
दीप प्रज्वलन कार्यक्रम चलिरहेको छ, सबैले साथ दिइरहनु भएको छ, सबैप्रति हार्दिक आभार। मैले अघि नै भने यो दीप प्रज्वलन त्यो बेलासम्म रहनेछ जुन बेलासम्म जनताले वास्तविक सुशासन प्राप्त गर्ने छैनन्, जुन बेलासम्म जनताले वास्तविक भ्रष्टाचार मुक्त समाज निर्माणको परिकल्पना देख्न पाउने छैन, अनुभव गर्न पाउने छैनन्।
अगाडिको बाहिर आएको
यसै बिचमा हाम्रो माननीय सांसद ज्ञानु पौडेलजीले शहीदहरूको सम्झनामा थोरै श्रद्धाञ्जली धारणा राख्नुहुनेछ। उहाँलाई म माइक हस्तान्तरण गर्छु।
भनिदिनु कि अब किन त्यहाँ अगाडि
कार्यक्रम सञ्चालन गर्नुहुने जेएनजी घाइते शहीद परिवारको यो एउटा आयोजनामा भइराखेको छ। यो कार्यक्रममा हाम्रा नेपाल सरकारका गृहमन्त्री सुधन गुरुङज्यू पनि हुनुहुन्छ र त्यसै गरी मान्य रचना बहिनी र सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण शुभेच्छुकज्यूहरू, आज हामी यो 10 महिना बितिसकेको रहेछ। 10 महिना परिवारमा हामी आज हाम्रा भाइ बहिनीहरूलाई गुमाएको 10 महिना पुगिसकेको छ र हामी साथै भाव विह्वल पनि भएका छौँ आज अभिभावकज्यूहरू भेट्दाखेरि। र वास्तवमै जेएनजी आन्दोलन यो अहिलेको सरकारले एकदमै संवेदनशील छ, किनकि जेएनजी भाइ बहिनी नेपालको इतिहासमा ज्यान गुमाउने भाइ बहिनीहरूका लागि र परिवारका लागि भावपूर्ण श्रद्धाञ्जली संवेदना व्यक्त गर्दै घाइते अपाङ्गहरूका शीघ्र सुस्वास्थ्यको कामना गर्दै पक्कै पनि हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ र हामी अहिले सरकारको भएको हिसाबले एकदमै संवेदनशील छौँ र यो मुद्दालाई, यो सवाललाई जहिले पनि सम्बोधन गर्नेछौँ मनैबाट हृदयबाट भन्दै संवेदनासहित आफ्नो भनाइ राख्छु। हस्, धन्यवाद।
हुनेछ। पक्कै पनि हामी प्रतिको कुनै भावनात्मक हामी प्रष्ट हुँदै हामी उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र आजको कार्यक्रममा शहीद परिवारको तर्फबाट केही धारणा राखे।
कार्यक्रम सञ्चालक सचिव रोशन गौतमज्यू, आजका प्रमुख अतिथि शहीद परिवारको ढुकढुकी जेनजी घाइतेहरूका मुटुको ढुकढुकी, जेनजी भाइ बहिनीका मुटुको ढुकढुकी आदरणीय हाम्रो सम्माननीय गृहमन्त्री सुधन गुरुङज्यूलाई दशौं दीप प्रज्वलनको उपलक्ष्यमा कार्यक्रममा पाल्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रा माननीयज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार बन्धुहरू र शहीद परिवारका सबै परिवारका साथी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, घाइते दाजुभाइ तथा दिदीबहिनीहरू, भाइ बहिनीहरू, यो दशौं दीप प्रज्वलनमा तपाईँहरू आउनुभई यो दीप प्रज्वलनमा पाल्नु भएकोमा म जेनजी कल्याणकारी समाजका अध्यक्ष नारायण श्रेष्ठ र हाम्रो शहीद परिवारको तर्फबाट धेरै धेरै आभारी।
र हाम्रा शहीद परिवार र जेनजी घाइते भाइ बहिनीहरू र जेनजी भाइ बहिनीहरूले हामीलाई साथ सपोर्ट दिएर आइरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी यो दसौँ दीप प्रज्वलनमा सबैले शहीदहरूको सम्झनामा दीप प्रज्वलन गरे र 11औं दीप प्रज्वलन, 12औं दीप प्रज्वलन र पछि पछि पनि हामी यसै गरी मनाउँदै जानेछौँ र तपाईँहरूको उपस्थितिले हामीलाई सुनमा सुगन्ध हुनेछ भन्दै आजको दीप प्रज्वलन कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, सबैलाई नमस्कार।
जेनजी शहीद, जेनजी शहीद, जेनजी शहीद, जेनजी शहीद, जेनजी शहीद, जेनजी शहीद, जेनजी शहीद।
धन्यवाद। हाम्रा ती महान आत्माहरू अहिले शारीरिक रूपमा त हुनुहुन्न, तर ती भावनाहरू, ती विचारहरू, ती दृष्टिकोणहरू हामी यहाँ रहेर चाहिँ सधैँभरि उज्याइरहनेछौँ। त्यही भन्दै आज कार्यक्रम अब अध्यक्षले सम्पन्न गरिसक्नु भएको छ र यसमा चाहिँ अन्तिमसम्म साथ दिनुभएकोलाई भएकोमा सबैको हार्दिक
पारदर्शिता, समानता धारणाको नकारात्मक हावालाई मार्न।
चाहिँ सहृदयताका साथ स्वागत गरिदिनु होला र उहाँलाई यता कार्यक्रम स्थलमा मञ्चमा उपस्थित भएमा हार्दिक अनुरोध गर्दछु र कार्यक्रमको अब छिटै औपचारिक रूपमा सुरुवात हुने कुरा पनि म जानकारी अवगत गराउन चाहन्छु। त्यसैले म अब धेरै समय नलगाइकन कार्यक्रमलाई औपचारिकता दिने जमर्को गरिरहेको छु। जेनजी शहीद परिवार कल्याणकारी समाज यो कार्यक्रमको प्रमुख आयोजक हो र पक्कै पनि तपाईँहरू सबैलाई थाहा छ, जेनजी सुशासन योद्धाहरूको बलिदानको खातिर हामी यहाँ उपस्थित भएका छौँ। उहाँहरूको रगतको प्रत्येक बुँद बुँदको चाहिँ सम्मानका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शहीद परिवारका परिवारजनहरू, आमा बुबा, श्रीमती तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र सँगसँगै जेनजी युवाहरू, जेनजी घाइतेहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण सहृदय मनहरूमा जेनजी शहीद परिवार कल्याणकारी अभिवादन व्यक्त गर्दै।
त्यसको लागि आजको कार्यक्रमको अध्यक्षता ग्रहणको लागि म यस हाम्रो जेनजी शहीद परिवार कल्याणकारी समाजका अध्यक्ष नारायण श्रेष्ठज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब सँगसँगै नेपाल सरकारका माननीय गृहमन्त्रीज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ सुधन गुरुङज्यू, उहाँलाई प्रमुख आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै नेपालको संसदीय संसद नेपालका सांसदज्यूहरू हुनुहुन्छ ज्ञानु पौडेलज्यू र रचना खतिवडा हाम्रो शहीद परिवारको प्रतिनिधि पात्र पनि हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण शहीद परिवारका परिवारजनहरूमा पनि आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र जेनजी घाइते युवाहरूलाई पनि आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्णमा आतिथ्य ग्रहणको हार्दिक लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई औपचारिकताको लागि म अध्यक्षसँग अनुमति माग्दछु। धन्यवाद।